आज भानुभक्तीय रामायण वाचन प्रतियोगिता राखेका छौँ। यही भाद्र 8 गते आधारभूत तहको चित्रकला प्रतियोगिता छ। भाद्र 10 गते कोहलपुर नगरभित्र रहेका माध्यमिक विद्यालय अन्तर्गतको वक्तित्व कला कार्यक्रम छ, निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने शीर्षकमा हामी सप्ताहव्यापी कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रम गर्नेछौँ र 14 गते कोहलपुर नगरपालिका ज्ञानोदय सामुदायिक पुस्तकालयको भवनदेखि साझा चोकसम्म र्याली गर्ने कार्यक्रम रहेको छ र यही भाद्र 15 गते 17औं राष्ट्रिय पुस्तकालय दिवस तथा ज्ञानोदय सामुदायिक पुस्तकालयको 20औं साधारण सभा हुने कुराको यहाँहरूमा जानकारी गराउन चाहन्छु। प्रतियोगिता हुनेछ र प्रतियोगितामा सफल हुने प्रथम, द्वितीय र तृतीय हुने महानुभावहरूलाई, सहभागीलाई ज्ञानोदय सामुदायिक पुस्तकालयले पुरस्कारको व्यवस्था गरेको छ, प्रमाणपत्रको व्यवस्था गरेको छ। त्यसकारण यी कुराहरूको जानकारी गराउँदै आजको यस कार्यक्रमलाई पूर्ण रूपमा औपचारिकता म लैजान चाहन्छु। नमस्कार, म एकराज शर्मा, ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको सचिव, आजको यस कार्यक्रमको सहजकर्ता। सप्ताहव्यापी कार्यक्रम अन्तर्गतको आजको निरन्तर शिक्षाका लागि पुस्तकालय 17औं राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा आयोजित भानुभक्तीय रामायण वाचन प्रतियोगिताको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन समाजसेवी, बुद्धिजीवी, पण्डित र धरोहर, कोहलपुर नगरीको धरोहर आदरणीय बुवा हरिप्रसाद उपाध्याय आचार्यज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु श्री समाजसेवी, राजनीतिज्ञ, अग्रज व्यक्तित्व श्री नारायण प्रसाद सिंहदेवज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शिव मन्दिरका अध्यक्ष आदरणीय व्यक्तित्व गोविन्द प्रसाद ढकालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक मञ्चका संरक्षक आदरणीय हरिप्रसाद पौडेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका पूर्व अध्यक्ष एवं सल्लाहकार जयेश्वर पौडेल सुमनज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन पण्डित समाजसेवी श्री नन्दकुमार शर्मा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको औचित्य, यस कार्यक्रमले गर्न खोजेको कुरा के हो भने हामीले अब धार्मिक परम्परा, हाम्रो धर्म, हाम्रो संस्कारलाई बचाउँ भन्दै हाम्रो संस्कृति मूल्यवान छ। विश्वका धेरै देशहरू आज 210-15वटा देशहरू छन्। त्यो देशहरूमध्ये 6वटा देश सबैभन्दा पुरानो देश हाम्रो नेपाल हो। हिन्दू धर्मको उत्पत्ति, हिन्दू धर्मको संस्कार सबै हाम्रा यी महाभारत, मानसरोवर अनि यो चुरे पर्वतबाट, कैलाश पर्वतबाट उत्पत्ति भएको यसको उत्खनन, यसको औचित्य हामीले अब संरक्षण गर्नुपर्छ।
हिन्दू धर्म परम्परा र संस्कार, हिन्दू दर्शनलाई उजागर गर्नका लागि हाम्रो उद्घाटन कार्यक्रम हिन्दू धर्म संस्कारको स्वस्ति वाचनबाट हुनेछ र आजको यस कार्यक्रममा सम्पूर्णलाई उठेर स्वस्ति वाचनका लागि दुई हात जोडेर प्रार्थना गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राम सो अपरितास उदित देवानो यता सतमृत प्रीते असन्नाब्दायो रक्षितारो दिवे दिवे देवानं भद्रा सुमति ऋतु जयताम सरस्वती न सुभगमयस्करत तन्नो वातो मये भुवाचु भेगजं तमीशान जगत तदग्रापन सोम सुतौ मयो भुवस्त त्विशो नास्त्रिनो तं श्रीस्यायो वक्तमीशान जगदिस्तविस्तु शाखपति धियं जिसुणमस्य हुमय वयं तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तो स्थितो वर्णाय स्थितो जगतं प्रभो देवदानव समाधाने मध्यमाने महादधौ।
यी बालबालिकाहरूलाई लागु औषध सम्बन्धी एउटा जनचेतना कार्यक्रम गर्ने भन्ने कुरा हाम्रो रहेको छ। यस्तै गरी हामीले भदौ 15 गते यी सबै गरेका कार्यक्रमहरूको पुरस्कार वितरण, वार्षिक रूपमा हामीले पुस्तकालयले गर्ने समाजसेवीहरूलाई पुरस्कृत गर्ने, यस क्षेत्रमा शिक्षामा काम गर्नुभएका शिक्षा प्रेमीहरूलाई सम्मानित गर्ने, नियमित पाठकलाई सम्मानित गर्ने र यी विभिन्न कार्यक्रममा गरेका पुरस्कारहरू वितरण गर्ने कार्यक्रम रहेको छ। र ज्ञानोदय सामुदायिक पुस्तकालयको वार्षिक साधारण सभा पनि हामी भदौ 15 गते नै मनाउँदैछौँ। र आजको कार्यक्रमलाई हामीले यसो हेर्दाखेरि यो कार्यक्रम कहीँ भएको जस्तो अनुभूति भएन। यो कार्यक्रम हामी गरौँ त कस्तो हुन्छ भनेर आज हामीले यो कार्य समितिले निर्णय गरेका थियौँ। 15 जना सहभागी हुनुहुन्छ। अहिले हामी यो खुल्ला गरेका छौँ। अर्को पटक हामी अहिले विद्यालयहरूले के भने हामीले त कहिल्यै यो संस्कृत रामायण पढाउने गर्दैनथ्यौँ, यस्तो कार्यक्रम राख्नुभयो, हामी त विद्यालयका बालबच्चाहरूलाई पढाउन सकेनौँ भन्ने कुरा पनि आयो। अब हामी यो प्रत्येक वर्ष राख्न सक्छौँ, तपाईँहरूले पढाउनु होला भन्ने पनि कुरा गरेका छौँ हामीले, किनभने यसले एउटा सन्देश जाओस् भन्ने हामीले हेतुले हो। र सबै रामायण वाचन त सबैले गर्नुहुन्छ, एउटा कम्पिटिसन बनाएपछि के हुन्छ, एउटा लाइनमा जान्छ, सभ्य होला भन्ने कुराले मात्रै हामीले कम्पिटिसन गरायौँ। सबैले रामायण पढ्न जान्नेले नै रामायण पढ्ने हो। यसमा कोही प्रथम भयो द्वितीय भयो भन्दा पनि कोही एउटा विजेता भयो, केही मेरोभन्दा अलिकति राम्रो गर्यो होला भन्ने लिनु होला।
हामीले केही आधारहरू तय गरेका छौँ वाचनका निम्ति, महत्त्वपूर्ण आधारहरू जसले यहाँहरूको सहभागीहरूको वाचन कलाको मूल्याङ्कन हामी गर्नेछौँ। सहभागी व्यक्तित्वहरूले विशेष ध्यान दिनुहोला। मूल्याङ्कनका आधारहरूमा हामीले सर्वप्रथम शुद्ध उच्चारणलाई मानेका छौँ। उच्चारण संस्कार हामी हेर्नेछौँ। यो भानुभक्तीय रामायण तत्कालीन समयको भाषा, शब्द कसरी उच्चारण हुन्छ, शुद्ध उच्चारण संस्कारलाई हामीले मूल्याङ्कनको एउटा आधार बनाएका छौँ। त्यसै गरी लयभित्र हामीले आरोह अवरोह हेर्नेछौँ। रामायण छन्दमा लेखिएको महाकाव्य हो। मूल संस्कृत रामायणमा 15वटा छन्द प्रयोग गरिएको छ भने यो भानुभक्ति रामायणमा 9वटा छन्द प्रयोग गरिएको छ। र त्यसमा पनि सबैभन्दा धेरै शार्दूल विक्रीडित छन्दका 1039 श्लोकहरू छन्। त्यसपछि वसन्त तिलकाका 134 श्लोक र अन्य श्लोकहरू जम्मा जम्मै 9वटा छन्द प्रयोग भएको छ यहाँ। ती छन्दलाई लयात्मक तरिकाले कसरी वाचन गर्नुहुन्छ त्यो हामी हेर्नेछौँ। गति, हरेक छन्दमा गति प्रवाह हेर्नेछौँ र एउटा छन्दको प्रवाह, शब्दहरूलाई पुनरावृत्ति नगरिकन वाचन गर्नुहोला। यति विश्राम, कुन छन्दमा कतिौँ अक्षरमा विश्राम हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ वाचन गर्दाखेरि। शार्दूल विक्रीडित छन्द, शिखरिणी छन्द, यसमा चाहिँ स्वागत, द्रुत विलम्बित, उपजाति छन्द, वसन्त तिलका छन्द, विभिन्न छन्दहरू विभिन्न अक्षरका छन् र ती विभिन्न छन्दहरूका विश्राम यति भिन्न भिन्न हुन्छ र त्यही अनुसारको लयको सूचना गरिएको हुन्छ। विश्राम हेर्नेछौँ, गति हेर्नेछौँ। अर्को एउटा छन्दको विविधता छ। मैले अघि नै भने रामायणमा 9वटा छन्दहरू प्रयोग गरिएको छ भानुभक्तीय रामायणमा, र त्यसमा पनि सबभन्दा धेरै प्रयोग भएको भनेको शार्दूल विक्रीडित छन्द हो। त्यसपछि वसन्त तिलका छन्द हो। स्वागता, मालिनी, द्रुत विलम्बित, उपजाति, शिखरिणी, विभिन्न छन्दहरू 9वटा छन्दहरू छन्। तपाईँहरूले एकभन्दा बढी छन्द पर्ने गरी तपाईँले आफैले रोज्नुपर्नेछ। अर्थात् छन्दगत विविधतालाई पनि हामीले हेरेका छौँ। एउटा मात्रै छन्द भयो भने त्यसको त्यही अनुसारको मूल्याङ्कन हुनेछ। एकभन्दा बढी भनेको छ हामीले।
एकभन्दा बढी भनेका छौँ। अब एउटै लयमा एउटै छन्द 7 मिनटभित्र समय 7 मिनट राखेको हुनाले नपर्न सक्छ। त्यसैले छन्दगत विविधता हुने गरी तपाईँहरूले छनौट गर्नुहोला। तपाईँले पढ्ने कुरा छन्दगत विविधता समेटिने गरी हेर्नुहोला। अर्थात् शार्दूल विक्रीडित छन्द सबैभन्दा धेरै भएको हुनाले र प्रत्येक चाहिँ काण्डहरूमा शार्दूल विक्रीडित छन्दबाट सुरुवात हुने र अन्त्य पनि त्यही छ। रामायणको सुरुवात नै शार्दूल विक्रीडित छन्दबाट छ र अन्त्य पनि शार्दूल विक्रीडित छन्दबाट छ। वसन्त तिलका छन्द बालकाण्डमा छैन, त्यो बाहेक अरू छवटैमा वसन्त तिलका चाहिँ छन्द छ। 15 अक्षरीय वसन्त तिलका छन्द बालकाण्ड बाहेक सबैमा छ। त्यसैले रोज्दाखेरि त्यसरी रोजेर छन्दगत विविधतालाई समेटेर वाचन गर्नुहोला भन्न चाहन्छु।
ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भए गर्न्या छन् सब पाप अनेक तरहका नीच कामतीमा गए। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही छन् त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् प्रीति र मातृलाई बुझेको शत्रु सरीखा गरे। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि धन ठुलो छ भनी पन्याधा सब जधन आर्जन गरौला भनी। जाति धर्म नभइन क्षेत्रीहरूमा जो छन् नीचाहरू शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीखा बरु। हे नारद सब पाप हर्न कनका रामायणैका सरी अर्को मुख्य उपाय छैन सबको हितै छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सबयो गान पार्वती गर्दछिन्, रामको नाम अपार जाने बहुतै आनन्दमा पर्दछिन्। जसले गणकन गर्दछन् ती त सहज संसार पार तर्दछन्, कालैको पनि त हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र बिडे बसो छ रघुनाथको रूप सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् नसल हो भनी। कोही जनता प्रदेशमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहा। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन क्षत्रियहरूमा जो छन् यिनी शाहहरू, शूद्र तपस्वी भइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरे, यस्ता दुष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी आयाको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी मेरो चित्त बुझाई बक्साउनुहोस् क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो जसै। हे नारद सब पाप हर्न करता रामायणका सरी अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दथिन्। जसले गान कन गर्दछन् ती त सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भए सब तिनका सहज छुट्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाइदिन्या, जो छन् सब यी पुराणहरू सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या त्यो पाउँछन् फल पनि, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसको महिमा एक श्लोक पढुन् तापनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछ सब पनि। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्यो पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पानी भन्या पाप छुट्दछन् त्यही घरी। जो ता पुस्तकका नजिक गई राम करै भगत गर्दछन्, यस्ता छन् सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक बिनाले पनि। भक्तिले कही भक्तका घर गई एकादशीमा कहो 24 पल्ट पुरस गरे हुन्या गायत्रीको फल भयो। जसले राम नवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। धन्यवाद।
एक दिन नारद सत्यलोक पुगी गया लोकको गरु हित बनी। ब्रह्मा कहानी थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आफूला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अर्कै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परिक्रमारत हुन् कोही त हिंसामा देहैलाई त आत्मजन जानिरहन नास्तिक पशु झै तहाँ। कंका चाकर झै भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् प्रीति र मातृलाई बुझिक शत्रु सरीका गरी। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी शूद्रादि त तपस्वी भइरहन् ब्रह्मा सरीका गरु। स्त्री धेर भ्रष्ट हुन् पति र ससुरा द्रोह ठुलो गरी। यस्ता दुष्ट कसोरी मुक्त त हुन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौ उपाय भनी आयाको छु दया निधान कसरी तर्न सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो हुँदो आज्ञा गरी मेरो चित्त बुझाई बक्सनुहोस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरिदिया बिन्ती गर्यायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैका सरी अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सबै गण पार्वती गर्दछिन् रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालैका पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या जो छन् सब यी पुराणहरू हेरौँ सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्तिन मैले पनि। तिनको पुण्य बखान गर्न त सबै सक्तिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोकमा पढ्नु पता पनि। भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भनी। जीवन मुक्त तिनै त हुन् नर भनी ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी। पाउँछन् सुनियो कही पनि भन्या पाप छुट्दछन् त्यही घरी। जो त पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन्। त्यस्ता जन सब देवता पूजी भन्या फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सब जन पुस्तक बिनाले पनि। भक्तिले कही भक्तका घर गई एकादशीमा कहा। 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन त्यसैमा गरी। त्यसले तीर्थ पछि ठुला पुरुष दान सूर्य ग्रहणमा गयो। यसमा संशय छैन जानु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउन पुरुषको आज्ञा त इन्द्रै पनि। मान्छन् श्री रघुनाथका प्रिय यिनी मान्य यिनै हुन् पनि। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति। कोटि गुण फल बढ्ती मिल्छ सबको घट्दैन तिनका रति। यसमा राम हृदय छ पाप हिरिन्या भई ब्रह्मा घाती पनि। शुद्धात्मा बनि जान्छ तिन दिन दिन पढ्या गर्नन् कृपा रामधनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो। जसको भोग कन गर्न खोज्दछन् भोग सम्पूर्ण पाउँछ सो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति कर्म छुट्छन् ती त्यसै गरी। त्यसमा रामगीता छ झन् अति ठुलो जसको महात्म्य पनि। सब जान्ने शिव मात्र छन् अरू त कोही जान्दैनन् यस्तो अनि। आधा पार्वती जान्दछिन् म त अझै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश हुन हुन्या पाप छैन यो मान्दछु। धन्यवाद।
शासनमा सोध्छिन् न त यसरी सोध्छिन् अघि कतै। अहो धिक्कार मेरी जन्म जननी कैकेयी भइन्, यिनैले गर्दैमा पतिसँग सीताजी वन गए। कहाँ छन् सीता नाथ पति पर गया भेट्दछु कहाँ, पाँच कोही मालुम त म कन बहु जान्छु अब कहाँ। बताया जहाँ छन् भनी ती गुहले रामकन पनि गुहैका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताई ताही गले गङ्गाजी तारी दिया, कहाँदेखि भरत चले पुगी गया जहाँ भरत वर थिया। एक दिन ताही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या, विमुक्त बिल्कुल सैन्य जति थिया भरतका उमेर मानिले सक पर्या। भोलि बेर सबेर लस्कर लिँदा ऋषि भया, कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुश भई लस्कर चित्रकूट गिरीका पहुँचा नजिकमा जसै, खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको कसै। डेरादेखि भरतजी ताही नजिक गया पाउ नजिक गया पाउका छाप देख्या, श्रीराम पाउका छाप चिन्निकन खुसीले माथले ताही टेक्या।
भन्छन् धन्य र यहाँ छु सहजन मिल्ने पाउका छाप देख्या ब्रह्माजीले न त पाउनु छ त पनि सहजै माथले आज टेक्या। यस्तो बोल्दै प्रभुका चरण धुली विषय भक्तिले लटपटिँदै कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दिशा दृष्टि दिँदै जाँदा ताई भरतले प्रभु दिकन जसै नेत्रले देख्न पाया खमितलाई आज पाया भनिकन खुसीले पाउमा परन धाया। देख्या पाउ पर्याको भभरि बहँदा अश्रुधारा झर्याको सब राज्य क्लेश बरोबर गरिकन बहुतै आफूमा मन गयाको। यस्तो देखि पिताले भरतकन तहाँ काखमा राखिलिया यस्तो मन हो भरतको बुझि रघुपतिले खुब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता कहाँ छन् किन आज देख्दिन यहाँ क्या गर्दछन् छन् कता भन्दै खोजी गया पिता कन कहाँ श्री रामजीले जसै सब विस्तार वशिष्ठले भनिदिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया फेर पिण्ड दानै पनि फलफुलले रघुनाथले तै दिया पावन पिताले भनी। त्यस दिनमा उपवास गर्या जब बित्यो रात फेरि गङ्गा गया गङ्गा स्नान गरी फेरि फेर बढिया आएर बस्ता भया। तहाँ सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्या लैजान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा हजुरले आयाको मकन अतिताप हुन्छ मनमा। हामी त हजुरको म त दास पो हुँ यो राज्य गर्न कन योग्य को हुँ यो गादी त यहीँ हजुरको हो मैले त सेवा गरिबस्नुको हो। छोरा हुनन् यज्ञ बहुत गरेनन् सम्पूर्ण लोक पनि ताप हरेनन् तब को तिथि छोरासित राज्य छाडी जानु असल हो त छँदैछ ढाडी। सेवा त यो होइन जान वनमा मेरा त यही निश्चय हुन्छ मनमा जाउँ घरै फर्की अगाइ जाओस् देवी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत झर्दै रोया भरतले तब पाउ मागै बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी फिर्नु असल छैन र काम से काम नसिद्धि जान्छु म वनमा तिमी फर्की जाऊ यस राज्यको काम तिमीले चलाऊ।
तर्छु छेर समुद्र सहजै भनेर तातरे श्रीरामका चरण बिन्द मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पारतरे सीताजी कन व्यर्थ छु म अहिले जान्छु बडो बेग गरे। पापी जन पनि रामका स्मरणले संसार पार तरछ रामकै काम निमित्त औँठीसँगले जान्छु दुधै हुँ म त। क्या डर छ छेर समुद्र तर्न सहजै पहुँचिन्छु लङ्का पनि। चारै पाउ जमिन विषय धसी कुदी गया हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दिए अघिका दुई पाउ दस्ता। सोझा गराए कनकाडी कुद्या जसैता वायु सही हुन गया हनुमान तसैता। आकाश मार्ग गरे कुद्या हनुमान उठ्या ती आकाशमा सीताजी कन भेटी फर्किकन भे रामचन्द्रका पासमा। पुग्ने आकल बल छैन यिनको बुझौँ सबैले भने इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका क्या भन्छन् हनुमान बनेर खुसी भए कुरा गरिन् खानका। भोग्या धेरै दिन के म खोजिले के आहार पनि पाए बल्ल यहाँ मिल्यौ तिमी साह्रै भए खुस पनि।
लौ बस मुखमा जब भनिन् बोल्या हनुमान तसै भन्छन् आज सीता नभेटिकन त पस्दैन मुखमा कसै। सीता भेटीमा फर्कोला र रघुनाथजीका हजुरमा गए विस्तार बिन्ती गरेर यी पशुला तिम्रो आहार भए। यस्ता बात सुनि भन्दछिन् सुरसा मेरा मुखैमा बसे निस्की जाऊ नै भन्या म बलले पक्रेर धारा धसे। मार्छु यति भनिन् रौ तब यहाँ मुखबाउ चाँडो बनी चार कोषको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोषका हनुमान देखि सुरसा 20 कोषको मुख गरिन् 40 कोषका हनुमान भए 21 कोष मुख फेरि जल्दी धरिन् 80 कोष मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोष को रूप गराई पस्या फेर 200 कोष मुख जब गरिन् अङ्गुष्ठ झैँ भई पसे। निस्क्या जल्दी भन्दछन्ति हनुमान हे देवी मुखमा पसे निस्के म जान्छु निस्के म त अवश्य अवश्य अवता बन्दैन काम त बसे। अक्कल बल मिसितका वचन जब सुनिन् यस्ता हनुमानका आफ्नो सत्य कुरा तसै सब कहिन् छाडिन् कुरा खानका। सक्छौ काम तिमी असाध्य आऊ हनुमान यो बल छ तिम्रो भनी चिने भन्छु महेन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। चिने भन्छु महेन्द्रका हजुरमा तिम्रो पाउ पराक्रम पनि। बलगो नै पनि इन्द्रका हुकमले आए कि हुँ भनी। खुस भई स्वर्ग विषय गइन्ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मकन सो राजा मकर सागर जो गया। तिनका वंश महाविभूषण सरे श्रीरामका राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् यो लङ्कामा। मैनाक पर्वत निस्कि जाऊ तिमी गए विश्राम गराऊ ता। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भने।
क्या सोच्छौ तिमी सोध भन्छु म भनी मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझे ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा भयो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् पाप अनेक तरका निचका मतीमा गई। साँचो बात गरैन कोही अर्कै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् नसल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा, देहैलाई त आत्मज्ञानी रहनन् नास्तिक पशु झैँ तहा। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन क्षत्रियहरूमा जो छन् नि निचाहरू, शूद्रादि त तपस्वी भइरहनन् ब्राह्मण सरीका बरु। स्त्री हेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता दुष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सजी पनि। यस्तालाई उपाय तर्न सजिलो ठुलो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले कि जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो तसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई मर्जी भयो यो तसै।
हे ब्रह्मा हे नारद सब पाप हरण करता रामायण एकासरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्व यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गानकन गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भए सब तिनका सहज तर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या, जो छन् सब यी पुराणहरू सबमा यही मुख्य जानिलिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या व्यासदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि, भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एकचित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या, जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनि यो कहीँ पनि भन्या पाप छोड्दछन् यही गरी। जो ता पुस्तकको नजिक गई नमस्कारै भगत गर्दछन्, त्यस्ता जन सब देवता पूजे दुनियाँ फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा गया, 24 पल्टन पुरस्सरण गरी हुन्या गायत्रीका फल भया। जसले रामनवमीमा उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन्मन यसैमा धरी। यो यसले तीर्थ पछि तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो, यसमा संशय छैन जान्न सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउने पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रिय हुन् मान्य नै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटि गुण फल बढ्ती मिल्छ सबको घट्दैन तिनका रति। यसमा हृदय छ पाप हरिलिया के भई ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ दिन दिन बढ्या गर्नन् कृपा रामधनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो यस्तो भोकन गर्न खोज्दछ ऊ भोक सम्पूर्ण पाउँछ सो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै गरी। त्यसमा रामगीता छ झन् जति ठुलो जसको महात्म्य पनि सब जान्या शिव मात्र छन् अरू त केही जान्दैन यस्तो भनी। आधा पार्वती जान्दछिन् म त अझै चौथा यी पो जान्दछु, गीता पाठ गरेर नाश नहुन्या पाप छैन यो मान्दछु। धन्यवाद।
एक दिन नारद सत्यलोक पुगी गया लोकको गरो हित भनी ब्रह्मा ताहि दिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आहुला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका नीच कामतीमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् त निन्दा पनि। कोही छन् त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झै तहा। कामका चाकर झै भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी पुप शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद धर्म रहैन क्षेत्रीहरूमा जो छन् यी नीचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता दुष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी, आएको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवस् क्यारे जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम पारी जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान गर्दछन् ती त संसार पार तर्दछन्, कालैको पनि पाप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाइदिन्या, जो छन् सबै पुराणहरू सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि, भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब पनि। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा भन्या, जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कही पनि भन्या, पाप छुट्दछन् त्यस घरी। जो ता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन्, त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कही भक्तका घर गई एकादशीमा गया, 24 पल्ट पुरश्चरण गरी हुन्या गायत्रीका फल भया। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पछि तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो, यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन्, श्री रघुनाथका प्रियै हुन् मान्य यिनै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति, कोटि गुण फल बढ्ती मिल्छ सबको घट्दैन
परमात्माको करुणा बुझेर ऋषिले बिन्ती गरे त्यो जसै। हे ब्रह्मा, जति हुन् सुरासुर सबै सुनिरहेछु छु, बाँकी छैन कथा बिल्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कलियुग धक्कमा प्राणी दुराचार भई गर्ने सब पाप अनेक तरहका निचा बसिन गए। सो साँचो बात कर्म होइन कोही अरूले गर्ने त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्छन् असबको पनि। कोही द्वन्द्व र स्त्रीमा रति हुन्, कोही त हिंसामा देहैलाई त आत्मग्लानि रहनन् चोरादि पशु झैँ। कामका चाकरलाई भएर रहनन्, स्त्रीलाई देवता सरी मान्दन, पितृ मातृलाई गरेको ससुर सरीका गरे। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढ्नु तापनि धन ठुलो छ भनी चढान सहज गर्छन्, आज हुन् मगाउँदा पनि। जति धर्म रहन् क्षेत्रीहरूमा जो छन् निचाहरू सुतारी त तपस्वी भइरहन् ब्राह्मण सरीका बरु। यतिखेर रक्तमा यति र ससुरा पति र ससुरा कोदो ठुलो गरी यस्ता दुष्टको तर्न संसार सागर तरी।
कोही छ सहभागी?
त्यो चिन्ता मनमा भयो र अहिले सोच्छु उपाय भनी आएको छु दया निदान कसरी तर्छन् सरी पनि। यतालाई उपाय त सजिलो सुन्नु आज्ञा गरी मेरी चित्त बुझाइ बक्सिन भो क्याले जान्छन् सरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरेका थियो जसै ब्रह्माजी पनि खूब प्रसन्न हुनुभई मर्जी भयो यो तसै। हे नारद, सब पाप हर्नु गुणता रामायणका सरी अर्को मुख्य उपाय छैन सबको एउटै छ त्यसरी। सबदेखि सुनेर तत्पर सबैको गान पार्वती गर्दछिन्। रामको नाम पाठ जपे खोज्दै आनन्दमा पर्दछिन्। जसले गान गर्दछन् त संसार पार गर्दछन्। कालैको कुनै पनि लाभ हुँदैन सब तिनका टर्दछन्। यो संसारको विषय गुण छ रघुनाथ को रूप जनाइदिया। जो छन् सबै पुराणहरू सबमा यही मुख्य जानिलिया। गर्छन् कीर्तन सुन्दर सुन्दछन् पनि भने त्यो पाउँछन् फल पनि। यिनको पुण्य बखान गर्न त सबै सक्दैन मैले पनि। सूर्यास्त शिवदेखि महिमा एक स्वर पढ्नु तापनि भक्तिले यदि यो पढ्नु भने पाप छुट्दछन् सबको भनी। जो एकचित्त भएर पाठ खुसी भई गर्छन् सदा यही भने तिनै त हुन्छ धनमै ईश्वर सरीका भने। पूजा पुस्तक गरे भने त फल एक अश्वमेधका सरी पाउँछन् सुनेछु कहीँ पनि भने पाप छुट्दछन् हरि। जो पुस्तक नजिक भइकन फल गर्दछन् यता झन् सब देवता पूज्य हुने फलको गर्व गर्दछन्। चारै वेद पुराण शास्त्रहरूको व्याख्या गर्दा पनि पाइँदैन फल जगतमा पुस्तक पनि।
लोको गरौँ हित भनी ब्रह्माका इतिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भयो यो तसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै।
हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न मैले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भए, गर्ने छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। साँचो बात गरिन कोही अरू कोही गर्नन् त निन्द्रा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् यिनी जाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी आएको छु दया निदान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्या यो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैका सरी, अर्को मुख्य उपाय छैन सबको हितै छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम पार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् ती त सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भएछ तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जानी दिन्या, जो छन् सब यी पुराणहरू सबमा केही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थिया शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि, भक्तिले यदि यो पढ्यो भन्या पाप छोड्दछन् त्यस भनी। जो यो चित्र गरेर पाठ खुसी भई गर्छन् सदा भई भन्या, जीवन मुक्त तिनै त हुन् र भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका